राजमार्गमा भएका सवारी दुर्घटनाका पीडित तथा मृतकका आफन्तले क्षतिपूर्तिका लागि वर्षौंसम्म प्रहरी र प्रशासन कार्यालय धाउनुपर्ने बाध्यता छ। कानुन विपरीत सञ्चालन भएका सवारी धनी स्वयंले क्षतिपूर्ति दिनुपर्दा ढिलो गर्ने प्रवृत्ति छ। एकातर्फ आफन्त गुमाउनुको पीडा, अर्कोतर्फ क्षतिपूर्ति रकम सहज रूपमा उपलब्ध नहुँदा पीडित थप समस्यामा पर्ने गरेका छन्।
२०७४ साल मंसिर २ गते पूर्वपश्चिम राजमार्गको मनहरी सडक खण्डमा सवारी दुर्घटना हुँदा भरतपुर नगरपालिका ११ बस्ने ३४ वर्षका कमलबहादुर न्यौपानेको मृत्यु भयो। उनको परिवारले अहिलेसम्म किरिया खर्च समेत पाएको छैन। २०७१ सालमै पूर्वपश्चिम राजमार्गको चुरीयामाई मन्दिर नजिक इटा बोकेको ट्रक दुर्घटना भयो। दुर्घटनामा ७ जनाको मृत्यु भयो भने ८ जना घाइते भए। कामको खोजीमा चितवन हिँडेका सर्लाहीका ७ जना मृतकका आफन्तले अहिलेसम्म किरिया खर्च बापत जनै २५,००० रुपियाँ मात्र बुझेका छन्। उनीहरूले कानुन बमोजिम पाउनुपर्ने जनै १ लाख रुपियाँ अहिलेसम्म पाएका छैनन्। यस्तै २०७१ साल कार्तिक १५ गते हेटौँडाको बस्तीपुरमा दुई यात्रुवाहक बस ठोक्किँदा १० जनाको मृत्यु भयो र २१ यात्रु घाइते भए। उक्त दुर्घटनामा अङ्गभङ्ग भएकाहरूले अझैसम्म क्षतिपूर्ति बापतको रकम पाएका छैनन्। यी त प्रतिनिधि घटना मात्र हुन्। देशभरिका सवारी दुर्घटना पीडितले सहज रूपमा क्षतिपूर्ति पाउने अवस्था छैन।
ढिला भएको खास कारण चाहिँ सम्बन्धित यातायात कम्पनी, यातायात सङ्घले मेरो सङ्घको गाडी होइन भन्ने, गाडीवाला साउ फरार हुने र बिमा कम्पनीले मेरो बिमा कम्पनीको होइन, बिमा फेल भइसकेको छ भन्ने लगायतका यी यस्ता बिचका कारणले गर्दा ढिला हुन गएको हो।
क्षतिपूर्ति मात्र होइन, दुर्घटना परी घाइते बनेकाहरूको उपचार गरेका अस्पतालले पनि खर्च सहज रूपमा पाउँदैनन्। हेटौँडाको चुरेहिल अस्पतालमा दुर्घटनाका बिरामीको उपचारमा खर्च भएको ३५ लाख रुपियाँ अझै भुक्तानी भएको छैन।
औषधिको शुद्ध अब हामीले सेवा गरेको पैसा त ठिकै छ ल, त्यो त डाक्टरले पनि आफ्नो मानवीयताको आधारले हस्पिटलले पनि बेडको चार्जदेखि लिएर सबै चिज नलिनुहुन्छ, तर पैसै तिरेको चिजहरू जस्तो औषधिहरू हुन्छ, लगाएको सुचर्सहरू हुन्छ, स्ल्यान पानीहरू हुन्छ, खाएको एन्टिबायोटिकहरू पनि हुन्छ, इभन क्यान्टिनको पैसा खाएको सुद्धा पनि नतिरेको हामीसँग त्यस्तो खालको बिरामीहरू पनि छ।
कानुन विपरीत मालवाहक साधनले यात्रु बोक्ने, सिट क्षमताभन्दा बढी यात्रु चढाएका सवारी साधन दुर्घटना हुँदा यात्रुले बिमा रकम पाउँदैनन्। क्षमताभन्दा बढी यात्रु बोक्ने र मालवाहक सवारीमा यात्रु चढाउने सवारी धनीमाथि कडा कारवाही नहुँदा वर्षेनी यस्ता समस्या दोहोरिने गरेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।